बाँचुन्जेल अर्कैको जग्गामा बसेर ज्याला मजदुरी गरी जीवन चलाइरहेका वीरेन्द्रनगरे नौका चन्द्र कामीको परिवार त्यसबाट गुजारा नचलेपछि यही साउनको पहिलो साता भारत गयो। भारत गएको 3 दिनमै श्रीमती गोमा कामीको अचानक मृत्यु भयो। चन्द्रको परिवारसँग शव घर ल्याउने रकम समेत नभएपछि चन्द्रले श्रीमतीको शव भारतमै अन्त्येष्टि गर्नुभयो, तर क्रिया गर्न जन्मथलो वीरेन्द्रनगर आउनुभयो। यहाँ पनि आफ्नो घर नहुँदा अहिले छिमेकीको जग्गामा त्रिपाल हालेर क्रिया बस्नुपर्नेछ। चन्द्र 26 वर्षीय छोरा मेघराज कामी र बुहारी त्यही त्रिपालमा बसेर क्रिया गरिरहेका छन्। वर्षायाममा पानी परिरहेकाले त्रिपालमुनिको क्रियामा उनीहरूले निकै सकस बेहोर्नु परेको छ। बसाई मात्र होइन, छाक टार्न पनि कामी परिवारलाई धौधौ भएको छ। 10 दिन अघि ज्याला मजदुरीका लागि भन्दै चन्द्रका श्रीमान श्रीमती भारतको चण्डीगढ पुगेका थिए। त्यहाँ ढुङ्गा बोक्ने काम सुरु गरेको 2 दिनमै श्रीमती गोमाको मृत्यु भएपछि चन्द्र पीडाले विक्षिप्त बन्नुभएको छ। चन्द्रको पुरानो घर जाजरकोट हो। सानैमा आमा बुबा गुमाएर सम्पत्ति कमाउन नसके पनि श्रीमती र छोराछोरीको मायाले बाँचेको भन्दै उहाँले श्रीमतीको पनि मृत्यु भएपछि आफूमा झन चिन्ता थपिएको बताउनुभयो। यहाँको ज्याला मजदुरीले छाक टार्न मुस्किल भएपछि भारत पुगेको भन्दै उहाँले त्यहाँ पनि दशा लागेर श्रीमतीको मृत्यु भएको उल्लेख गर्नुभयो। सँगै काम गरेर फर्किएकी श्रीमतीको सुतेकै अवस्थामा मृत्यु भएपछि शव घर ल्याउने पैसा समेत नभएपछि उतै दाह संस्कार गरेर आफू सुर्खेत फर्किएको बताउनुभयो। ज्याला मजदुरी गरेर जीवन गुजारिरहेका चन्द्रका एक छोरा र एक छोरी छन्। क्रिया बसेका 26 वर्षीय छोरा मेघराज ट्र्याक्टर चलाउने काम गर्दा दुर्घटनामा परे खुट्टा भाँचिएकाले गाह्रो काम गर्न नसक्ने हुनुभएको छ। छोरी सानै भएकाले अब छोराछोरीको लालन पालन कसरी गर्ने भन्ने चिन्ता कामी परिवारलाई छ। ज्याला मजदुरी गरेर छाक टार्नै मुस्किल हुने चन्द्रको परिवारको बाँसको टुङ्गो छैन। छिमेकीले दुःख देखेर जग्गामा कटेरो बनाएर बस्न दिए पनि त्यो पनि अहिले भत्किसकेको छ। कटेरो भत्किएपछि बनाउने अवस्थामा नहुँदा चन्द्रका श्रीमान श्रीमती कमाउनका लागि भारत पुगेका थिए। 13 दिने क्रिया तिरपालमा गरिरहँदा आकाशबाट परेको पानीले झन चिन्ता थपिएको उहाँ बताउनुहुन्छ। छाक टार्न खाद्यान्न समेत नहुँदा सो परिवारले सहयोगको अपेक्षा गरेको छ। 52 वर्षीय चन्द्रलाई सानैदेखि पालन पोषण गरेकी फुपू जलधारा सुनवारले चन्द्रको परिवारलाई पाल्न गाह्रो हुने भएकाले मनकारी सहयोगीलाई सहयोग गर्न आग्रह गर्नुभएको छ।
कमाउन जाने भनेर गएँ। गएर अनि केही कमाइ काज गरेर अनि छोरा बुहारीको उ गर्नु पर्ला, कर्म चलाउनु पर्ला। बसाइमा धेरै नसके पनि एउटा सानो एक आनाको कुदरी बनाएर पनि कर्म चलाइदिनु पर्ला भनेर दुई बुढाबुढी अस्ति 3 गते गए। 3 गते जाँदाखेरि त्यहाँ त 81 बेलुका काम, दिउँसो काम गर्नबाट आएँ। बेलुका 11:30 बजेसम्म सुते बसेछन् यिनीहरू। त्यहाँबाट 11:30 बजेपछि सुते ओछ्यानमा सुतेर एकैचोटि बिहान बितेको थाहै भएन।
कुन ठाउँमा जानुभएको थियो?
यो के भन्ने ठाउँ हो मलाई पनि थाहा छैन म्याडम त्यति।
6 घन्टा लाग्छ
6 घन्टा लाग्छ भन्छन्। मेरो एउटा सानो नाति गएको थियो, त्यो नातिले बिहान 5 बजे फोन गर्यो।
श्रीमान श्रीमती हुँदा दुःख गरेर कमाएर जीवन चलाए पनि श्रीमती गोमाको मृत्यु भएपछि चन्द्रलाई जीवन चलाउन कठिन भएको बताउनुभयो। गरिबीको पराकाष्ठ छिमेकीको जग्गामा त्रिपालमुनि क्रिया शीर्षकको समाचार देखेपछि चन्द्रको परिवारलाई केही खाद्यान्न सहयोग भएको छ। दलित महिला संघ फेडो सुर्खेतले चन्द्रको परिवारलाई खाद्यान्न सहयोग गरेको फेडोकी सचिव खगेसरा ओलीले बताउनु भएको छ।
नै घरै छैन, घरै नभएर त अनि
यस्तो कमाउन जाने भनेर गएँ। गएर अनि केही कमाइ काज गरेर अनि छोरा बुहारीको उ गर्नु पर्ला, कर्म चलाउनु पर्ला बसाइमा। धेरै नसके पनि एउटा सानो एक आनाको तिलहरी बनाएर पनि कर्म चलाइदिनु पर्ला भनेर त्यो बुढाबुढी अस्ति 3 गते गएँ। 3 गते जाँदाखेरि त्यहाँ त 81 बेलुका काम, दिउँसो काम गर्नबाट आएँ। बेलुका 11:30 बजेसम्म सुते बसेछन् यिनीहरू। त्यहाँबाट 11:30 बजेपछि सुते ओछ्यानमा सुतेर एकैचोटि बिहान बितेको थाहै भएन।
कुन ठाउँमा जानुभएको थियो?
यो के भन्ने ठाउँ हो मलाई पनि थाहा छैन, मेरो पनि त्यति।
अब यता चण्डीगढबाट उता 6 घन्टा लाग्छ अरे अगाडि, है 5 घन्टा।
6 घन्टा लाग्छ भन्छन्। मेरो एउटा सानो नाति गएको थियो, त्यो नातिले बिहान 5 बजे फोन गर्यो, भिडियो कल गरेर देखा त भनेर भन्यो। त्यहाँबाट ओछ्यानमा यस्तो यस्तो गरेर आँखा पनि चिम्म थियो, मुख पनि चिम्म थियो, यस्तो मात्रै देख्यौँ। खै हल्लाइ उल्लाइ बनाएन, यताउता फर्काइ फुर्काइ गर भन्यो। नाइ आमा, झन् झन् भुँडी फुल्लिया छ, अहिले त चिसो चिसो शरीर हुँदै गएको छ भन्यो। त्यसो भए एकछिन सबै लागेर हस्पिटल लैजाऊ, कहिले अब हार्ट एट्याक भयो कि केही भयो कि, कोही त त्यस्तो बिहोस पनि हुन्छन्, लैजाऊ भनेर पछि त्यो काम गर्ने ठेकदारलाई यहीँको महिलाले फोन गरिदिनु भयो। फोन गर्दाखेरि पछि त्यो ठेकदार पनि अलि ढिलो आउनुभयो। ढिलो लगभग 7 बजेसम्म उहाँ पुर्याइसक्यो। ऊ आफ्नै गाडीमा लगेर गयो ठेकदारले, 7 बजीसम्म त्यहाँ पुर्याइसक्यो। उहाँ हस्पिटल लिने बेला अब डाक्टरले बिग्रिसिग्री लगायो, सबै गर्यो। नाइ उहाँ त बितिहाल्नुभयो भनेर भनेपछि त्यहाँ त पोस्टमार्टम गर्ने भन्ने कुरो भयो। फेरि हामीले फेरि उहाँहरूलाई खजरा खबर गऱ्यौँ, माइतीहरू आउनुभयो सबैलाई। यो छोरो माइत थियो, यो छोरी पनि अन्टीको घर थियो, यहाँ बस्ने ठाउँ नभएर अन्टीकै घर बस्थ्यो। त्यहाँबाट सबैलाई बोलाएर ल जम्मा भयौँ, के गर्ने त अब लास ल्याउने हामीसित पैसा छैन, अब उठाउन लाग्ने यो त्यत्रो 70-80 हजार रुपियाँ कसले दिन्छ बाहिर, अनि अब के गरौँ त भनेर त्यहाँ त कोठा लग सक्यौँ भने कोहीले आठन चाराना दियो भने कति दिन लाग्छ, छोरालाई सरगति गर्न दागबत्ती दिनलाई छोरालाई हामी पठाउन सक्छौँ भनेर त्यस्तै हाम्रो छलीफली भयो। हुँदाखेरि अब त्यस्तै तिरपाल हालेर बसेका, कति दिन लाग्छ भन्दाखेरि 3 दिन लाग्यो भने 3 दिन लाग्छ, 4 दिन भयो सरगति हुन्छ भन्ने कुरो भयो। अब 4 दिनसम्म त यस्तो तिरपाल टनेलभित्र त लास कामै नलाग्ने भइजान्छ। त्यहाँ त अब सबैको सल्लाहले पछि बरु त्यसलाई सतीगति त्यहीँ गर्न दिनु पर्यो, बरु उहाँ उठाएर पठाउने पैसाले यहाँ छोराछोरीलाई केही खाने होला। काजक्रिया गरेपछि एक ठाउँ तिरपाल हालेर पनि काजक्रिया गर्नु पर्यो भने अब काजक्रिया गरेपछि अब चेलीबेटीलाई 5-10 रुपियाँ दक्षिणा दिनु पर्यो, टिका लाउनु पर्यो भनेर त्यहाँबाट सबैको सरसल्लाहले हामीले छोराछोरी पठाउन सकेनौँ। अब 2-3 दिन, 1-2 दिन त हामीलाई चन्दै उठाएर पनि यिनी छोराछोरीलाई त्यही गरेर पठाउन सकेनौँ।
छँदै उठाउनु लाग्ने रहेछ 2-3 दिन, त्यत्रो 70-80 हजार रुपियाँ 40,000 रुपियाँ लाग्दो रहेछ एकजनालाई जान।
2-3 दिन चन्दै उठाउन लागिहाल्यो।
अब छोरालाई लगिदियो, छोरीलाई लग्नै पऱ्यो, एउटा छोरा एउटा छोरी, दुइटालाई लग्दा त 40-45 हजार लाग्ने रहेछ।
छोरा छोरी
40-45 हजार भन्ने बित्तिकै कसले दिन्छ र? अब गाउँमा माग्न जाने भने 20 रुपियाँ 5 रुपियाँ दिन्छ होइन।
कसले दिन्छ
यहाँ कस्तो भाडामा बस्नु भएको थियो पहिला?
भाडामा? त्यस्तै भाडामा पनि होइन, यस्तै ढलान गरेको यस्तो उसमा यस्तो तिरपाल हालेर, हजुर छिमेकी यस्तो बाँसको यस्तो ढलान गरेर यस्तो मुख हालेर अनि यो तिरपाल हालेर बस्यो
भाडामा त्यो उयो मेरो कटेरो थियो, त्यो कटेरो पनि भत्किया भएर अहिले अनि त्यही भएर इन्डियातिर हिँड्न सुरु भयो क्या। हजुर, म यहीँको छिमेकी एक छानै थियो।
एक छाना।
पहिला कहाँ हो घर उहाँ?
त्यही घर।